न्यायिक इतिहासमा आज यो पहिलो पटक हामीले पेशी तारिक व्यवस्थापन गर्ने काम अटोमेसन सिस्टमबाट भर्खर तपाईँले देख्नुभयो, हामीले चाहिँ शुभारम्भ गऱ्यौँ। यो सर्वोच्च अदालतमा लागू भएको छ। यसले अब कर्मचारीहरूलाई पनि एउटा निश्चिन्तता हुने, सेवाग्राहीलाई पनि निश्चिन्तता हुने, अब यो एउटा सुधारको प्रक्रियामा अगाडि बढेको जस्तो लाग्दछ मलाई। अब यो पेशी व्यवस्थापन जुन हामीले अहिले यो एउटा कडी हो, यो तारिकसम्म एउटा सुरुवात गऱ्यौँ हामीले। अब सायद हाम्रा कर्मचारी साथीहरूले निर्धक्कसँग उच्च मनोबल राखेर काम गर्नलाई यसले मद्दत गर्छ होला जस्तो मलाई अनुभूति भएको छ। र यो निर्माण गर्नमा खास गरी सर्वोच्च अदालतकै IT शाखाको हाम्रा मान्य न्यायाधीशहरू, हाम्रो IT शाखामा रहनुभएका हाम्रा प्राविधिक मित्रहरू गौरीजी हुनुहुन्छ, सत्यजी हुनुहुन्छ, उहाँको अथक प्रयास हामी भित्रैबाट सम्पन्न भएको यो सफ्टवेयर निर्माण भएको हो। र आगामी दिनमा पनि उहाँहरूले चाहिँ यसप्रति कहीँ केही कमी कमजोरी छ भने उहाँहरूले यसलाई सुधार गर्ने सक्ने स्थिति उहाँहरू हुनुहुन्छ। यसका लागि सम्पूर्ण IT team, मान्य न्यायाधीशहरू, हाम्रो अनिल श्रीमान हुनुहुन्छ, नकुल श्रीमान हुनुहुन्छ, उहाँहरूको टिममा रहेर हाम्रो आइटीका साथीहरूले जुन विशेष यसमा आज यति काममा ल्याउनु भएको छ, यसलाई एउटा व्यवहारिक रूपमा ल्याउनु भएको छ, यसका लागि म हृदयदेखि नै उहाँप्रति धेरै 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 आभार व्यक्त गर्दछु र धन्यवाद दिन्छु। यो ऐतिहासिक काम गर्नमा उहाँहरूलाई मैले अवसर पाएको मैले महसुस गरेको छु। न्यायिक सुशासनको लागि एउटा राम्रै सुरुवात गरेको मैले महसुस गरेको छु। अब अहिले यो हामीले पेशी तारिक व्यवस्थापन पहिलो फेजमा हामी आफ्नै भित्रको जनशक्तिले निर्माण गरेका हौँ है। यो अब सायद म के अनुरोध गर्न चाहन्छु IT टिमलाई भने यो अब बिस्तारै काठमाडौँ जिल्लामा सर्वप्रथम त्यहाँ पनि शुभारम्भ गरौँ। यहाँको चाहिँ हेर्नु पऱ्यो अनुभव, कहीँ मिस्टेक कहीँ गल्ती केही छ कि के छ कि करेक्सन गरिसकेपछि हामीसँग सफ्टवेयर भइसकेको छ, त्यसलाई त्यहाँ थोरै अलिकति मोडिफाई गरेर गर्न सक्ने स्थिति रहन्छ होला। त्यो चाँडै नै हामी शुभारम्भ गर्छौँ होला। जहाँसम्म तपाईँको चाहिने जिज्ञासा छ कि हामी पेशी तारिक नै पेशी व्यवस्थापन अटोमेसन गर्ने कुरो छ, त्यसले थोरै कुराहरू डिमान्ड गर्छ, माग गर्छ। त्यो चाहिँ हाम्रो भित्र त्यो मात्रै त्यो गर्न सक्ने स्थिति रहेन, अरू पनि हाम्रो थोरै सहयोगको भूमिका रहन्छ। त्यो सहयोगको लागि हामीले पत्राचार लेखापढी गरिरहेका छौँ है। त्यो आयो भने निश्चय नै त्योमा पनि हामी बिस्तारै बिस्तार यसले एउटा सुरुवाती कदम चाल्ने त्यसमा पनि हामी छिटै नै गर्न सक्ने स्थिति रहन्छ। तर यो हाम्रो आफ्नै प्रयास हो है, यो आफ्नै अदालतभित्रको प्रयासबाट यति उपलब्धि हासिल गरेका छौँ हामीले। त्यो उपलब्धि हासिल गर्नमा पनि हामी भित्रबाटैमा सक्षम छौँ भने त गर्ने हो, तर अलिअलि चाहिने त्यसले थोरै अरू पनि खोजेको छ, अरू अझ पछि सुरक्षित कुराहरू खोजेको छ। त्यो कुराहरू हामीले त्यसलाई फेरि थप अध्ययन गर्नुपर्ने, थप त्यसलाई चाहिँ हेर्नुपर्ने, यसको लागि थोरै आर्थिक स्थिति पनि अलिकति आवश्यक पर्ने इत्यादि इत्यादि सबै कुरा भएको हुनाले त्यसलाई हामी चाहिँ नि अब निकट भविष्यमा यो प्रति पनि हामी क्रमशः जाने गर्ने कुरा हामी अनुरोध गर्न चाहन्छु। विशेष गरेर अब अदालतका हरेक काम कारबाहीहरू, विशेष गरेर मुद्दा का पेशी व्यवस्थापनदेखि लिएर मुद्दाका तारिकदेखि लिएर हरेक कुराहरू हामी चाहिँ यो जुन एउटा हामीले फरक मुद्दा व्यवस्थापन पद्धति भन्ने लागू गरेका छौँ, त्यो सबै कुराहरू प्रविधिमा आबद्ध छन् है। प्रविधिमा आबद्ध भएको हुनाले त्यसले धेरै सुशासनको व्यवस्था गर्छ है। त्यसलाई हामी पूर्ण रूपमा पालना गर्नतर्फ हामी लागिरहेका छौँ।